गाइज, अहिले चाहिँ अब हामी शोभाताल जाँदैछौँ दलित सहकारी संस्थाबाट। शोभाताल पुगेपछि तपाईँहरूलाई एनदर भिडियो देखाउनेछु। गाइज, अहिले चाहिँ हामी ठ्याक्क ढक्का पुग्न पुग्न लागेका छौँ। र हामी चाहिँ यहाँ अहिले उखु मिल भेली उद्योगमा एकछिन निरीक्षणको लागि आएका छौँ। हाम्रो टोली यतातिर। सरले पुरा लट्ठी नै हो क्या। नमस्ते दाइ। भेली उद्योग, गुण उद्योग।
यो मजा आउँछ कि भाइ?
आन्टी नमस्ते, नमस्ते आन्टी। म तपाईँको पछि पछि छु भने होइन। ए ल, हामी यहाँ निरीक्षण गर्न। मेरो त ब्लग बन्छ त सर, म त ब्लगर हो, अनि यो त पुरै आउने हो। Hello everyone, welcome to my another vlogs र welcome to my channel. र आज चाहिँ हामी चाहिँ यता शोभातालतिर आएका छौँ गाइज। र शोभातालमा चाहिँ हाम्रो संस्थाको हामी चाहिँ आज शोभाताल पिकनिक आएका छौँ। यो गाइज हेर्नुहोस्, तालको हालत यस्तो छ। र गाइज, अब यो शोभातालमा के के हुनेछ एनदर ब्लग्स हेरेर प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। गाइज, हामी चाहिँ श्री दलित बहुउद्देश्य सहकारी संस्थाबाट आजको शोभाताल भ्रमणको लागि आएका थियौँ। र अहिले हाम्रो सम्पूर्ण सदस्यहरू यता आइसकेका छन्।
जान्छ नि, काटकुट गरिहालौँ, पोलिहालौँ।
पाँच बालो होता है, पाँच बालो। चटपट झटपट।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go.
పిచ్చి పిచ్చి వేషాలేసారు, దెబ్బలు పడితే రాజా,
लाइभ होइन, भिडियो बनाइदिनु।
ए उसो त भ्लग जान्छ नि त फेरि कहिलेकाहीँ।
कहिलेकाहीँ होइन, सधैँ। गाना बन्द गरिदियो यार एकछिन।
यहाँ चाहिन्न उता हामीलाई यहाँ के चाहियो?
पहिला यो उठाएर हरहर आगो बाल्न पर्छ क्या।
यो स्ट्यान्ड बनाएछ, यहाँ दाउरा हाल्नु त यसमा दुईवटा।
मनैभरि सजाउला। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला। खाउ कसम आउँछु फर्केर, आउँछु म फर्केर।
एउटा ऊ के अरे बोरा खाइँदै
के?
बोराले
होइन।
लाउने हो।
यो त अहिले राम्ररी पोलिएपछि ब्लेड लगाउनु पर्छ, कालो भात
ल यसमा हान्नु त दाइ।
भुत्ला धेरै भएको रहेछ नि बाख्रा।
धेरै भुत्ला, भुत्लाको पैसा भइहाल्छ।
कहाँ
खालि भुत्ले भुत्ला 10 12 किलो मासु हो, पोलेर 10 किलो हुन्न,
खालि यार भुत्ला छ भने यार 10 किलो छैन। त्यही त भने त।
पोलेर चाहिँ 10 किलो हुँदैन। तर मासु चाहिँ चोपिलो हुन्छ है, पोलेको मासु त्यो
पोलेको त मस्त दामी हुन्छ नि फेरि।
चोपिलो हुन्छ क्या खानु।
को हो यहाँ शोभाताल नदेख्ने? नरेश उहाँ गएको छ, दानवा सर र नरेश उता गएको।
नरेश आएर फेरि गयो।
यसलाई घोक्क पार्नु भने त एकैछिन। यो ताल भन्छन् यसलाई।
शोभाताल।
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 म अहिले 2 वर्ष भयो नआएको, अहिले धेरै प्रगति गरेर त्यहाँ बनाएर।
ल
धेरै भएको छ।
भुँडीमा धेरै
त्यो त्यहाँसम्म बनाएको थियो, अहिले त पुरै उहाँसम्म बनाइसकेको रहेछ। मेयरको वडा हो।
पुरा हराभरा बनाइदिए बाटोहरू पनि, त्यो बाटो त आमामा सर्लक्कै बनाएर।
आफ्नो गाउँ त पुरै हराभरा गरिदिएको छ त।
वडा नम्बर 5 हो।
अनि
70% भन्दा माथि मत हो दुइटै चुनावमा आफ्नो वडाबाट एक लौटी।
अघि नै कहानी गइसक्यो त यार। 5500 मतमा 4500 खस्छ यार।
हजुर।
एक पक्ष।
बोका चाहिँ अब लगभग लगभग पोलेर तयार भइसक्यो।
पोलेर छैन, पहिला थियो। पोलेर
खालि उसले भुत्लाले गर्दा अलि बलियो देखिन्छ।
साथीहरू अहिले चाहिँ अब यो टाउको कचमली निकाल्दैछु म चाहिँ मजाले।
गाइज।
गाइज, यो कस्तो
यो उता धुने भनेको यहाँ भइसक्यो व्यवस्था।
धोएर ल्याइसक्यो दाइ यार।
गर्दन गर्दन पहिला।
मलाई जे जे निर्देशन आयो त्यही गर्ने हो दाइ मैले।
ए कचमली आइटम
म यो छाला छाला निकाल्न लाग्छु, मजाले यहाँ राख्छु, अनि पछि टक्क हड्डीहरू उता लगिदिन्छु।
हड्डी झोल बनाउने हो।
पहिला यो यस्तो यस्तो टान्नु निकाल्न लाग्छु कि मैले।
यहाँनिर ट्याक्क हान एक झड्का। अरे यो सर्लग निक्लिन्छ के?
मैले तासेर निकाल्न लागेको क्या, अनि भित्रको अनि उ निकाल्ने।
फेरि पछि हड्डी निकाल्नु भ्याउँछ, यहाँनिर ट्याक्क हान त अनि साथी निक्लिन्छ, अनि सर्लगको जिब्रो पनि काम लाग्छ नि त।
ल अब आफै बनाउनु।
र हाम्रो नरेश दाइले टक टक निकाल्दै।
यो फेरि टाउकोमा जस्तो ऊ छिटिने केमा हुन्न यार।
त्यो अहिले निकाल्छ।
दिन मिलेन। यो यस्तो गरौँ है, जे जे बन्छ नि सबैलाई यसो चखाउने व्यवस्था
भुटुवामा अनि
यता सुन्नु न,
यता नबसौँ है।
अब यो कचमलीदेखि सुन्नुहुन्छ साथीहरू, हिँड्नु तपाईँहरू म गएर लिएर
काट्दैछन्। पिस बनाउनु मैले लिएर आएँ अहिले।
सुन्नु न, यहाँ सुन्नु न, यो सब हड्डी मासु एकचोटि पकाइदिनु।
नै मासु छान्ने हो कि अहिले यार?
हो, अनि उहाँको कटिङ
ल त्यो त हड्डी मात्रै कटिङ के
हड्डी मात्रै
के गर्ने मासु?
हड्डी झोलसँग मात्र पछि खाने हो भने अरू मासु सबैले निकालिदिने हो।
सुन्नु न, मासु अलग्गै, मासु भुटुवा होइन, यो सबै एकचोटि पाक्छ।
यहाँ ऊ छैन,
अनि हड्डी हड्डी भएको थोरै।
कहाँ हुन्छ यार यहाँ? आलु लिन त म चान्दु पुगेँ यार।
बस बस बस, हो, त्यही हो, त्यही हो।
हजुर।
मासुवाला भुट्टा बनाउने।
गाइस, यो अब हाम्रो पिकनिक चाहिँ हुँदैछ मस्त।
सुन्नु नि,
कटिङ फटिङ।
लास्टमा झोलमा त हड्डी मात्र राख्ने एक एक दुई दुई डाडो
झोलमा त छुट्टै बनाइदिने कि थोरै। पुग्छ त्यो भातसँग खानलाई।
के भयो?
सब मासु त्यो खिचेर छुट्टै निकालिदिनु।
अचानक अर्को छैन।
कहाँ जानु यही हो।
अब यदि हड्डी बनाइदिएछु न।
ठिक छ।
कचमली चाहिँ अब यहाँ तयार भइसकेको छ गाइज। एक्लै बनाएको छु किनभने उता लग्यो भने सब खाइदिन्छ। यो चाहिँ विशेष हाम्रो सरहरूलाई एकदम सरहरू म्याडमहरू सबैले खाने हुन्। यहाँ देखाउ न।
त्यही देखाउनु यो मस्त।
धनियाँहरू काटेर ल्याउनु त यार, धनियाँ खुर्सानी।
अरे मसला ठिक छ यहाँ।
होइन यार, धनियाँ र खुर्सानी चाहिन्छ कि। प्याज लिएर आऊ, प्याज लिएर आऊ मेन भनेको।
पर्दैन प्याज।
यहाँनिर अब के अरे पाक्दैछ, के पाक्दैछ अरे यो? भुटुवा पाक्दैछ। यहाँ आन्टीहरू हुनुहुन्छ हाम्रो। जे होस् रमाइलो भइरहेछ।
अब कोही नाच्ने, कोही बजाउने, कोही पकाउने,
कोही पकाउने, कोही खाने। हाम्रा दिदी एकदम पुरा पकाउँदैमा व्यस्त हुनुहुन्छ।
टेन्सन नगर्नु।
लिनु होइन अनि भयो
दिइहाल्नु।
12:30 बजे खाने योजना बनाएको मैले। अब 3 बजे त अनि म रिसाउँदिनँ भने।
2 बजे 3 बजे दाइ,
2:45।
ठिक छ, हामीलाई 1.5 घन्टा ढिला भएको
2:44।
हाकिम साहब,
मात्रै हो।
हाम्रो संस्थाको यो चाहिँ एकदम राम्रो पार्टी
यो एउटा बोतल पानी फालिदिनु यार।
ब्लग बनाएको
थियो। हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हाम्रो यहाँ पदम दाई, यहाँ हाम्रो कार्की दाई, हाम्रो अध्यक्षज्यू उताकै हाम्रो यहाँ अध्यक्षज्यू, सबैसम्म हामी विशुद्ध यो चाहिँ आफ्नै हो है, शोभातालमा पर्सनल खर्चमा हामीले।
भोलि फेरि फेसमा हाल्छ भोलि। जुस खाँदैछ। कार्की दाइ होइन यार। ए शोभातालमा व्यक्तिगत भ्रमण
गाइज हाम्रो दिदीबहिनी नि भाउजू आन्टीहरू सबै हुनुहुन्छ यता, उहाँहरूले पकाउनु भएको।
उहाँले पकाउनु भएको, हामीलाई राम्रो सर्भिस गर्नुभयो, उहाँलाई धन्यवाद छ।
हाम्रो विश्व दाई
Yes sir.
कुखुरा तालमा रमाइलो गर्दै यता हुनुहुन्छ यहाँ हाम्रो संस्थाको सचिवज्यू सबै हुनुहुन्छ यहाँनिर, रमाइलो छ। यता हाम्रो कार्की दाई, दाई यता हेलो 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 भन्नु न। त्यस्तो जुमानिर पुरा नाच्दैछन् सबै गाइजहरू, रमाइलो छ। मेरै गाडी लाएर लगाएर रहेछ यार। यता चाहिँ अगाडि चाहिँ रमाइलो हुँदैछ गाइज। नाच्नु दाइ। रमाइलो भएको छ गाइज, रमाइलो साथीहरू एकदमै रमाइलो भएको छ। हामी चाहिँ यहाँ पिकनिक आएको थियौँ। यता हाम्रो अकाउन्टेन्ट आइबिआरडी शाखाको अकाउन्टेन्ट सतपाल, हाम्रो आन्टी एकदम रमाइलो इन्जोयफुल दुई दिन
लिन
मौका नाच्ने।
छ यार, चेस गरेका छन्, नाचेका छन्, इन्जोय गरेका छन् सबै। क्याम्प ऊ बार्बिक्यू हो के, पोलेको आइटम मात्रै, जहाँबाट जसको जे लुसेर खाने भयो त्यसरी गरेको छ। अब काठमाडौँ नारायणघाटमा।
शोभातालको रमणीय ठाउँमा आएका छौँ गाइजहरू। हामी चाहिँ यतातिर हाम्रो ग्याङहरू, हाम्रो सरहरू, संस्थाको सरहरू चाहिँ पिकनिक खानु भइरहेको छ। यतातिर हाम्रो नास्ताहरू भइरहेको छ, खाना खाइराख्नु भएको छ। अब हामी अन्तिम अन्तिम पुगिसकेका छौँ गाइजहरू। त्यही भएर अब चाहिँ हामी घरतिर लाग्नेछौँ भन्दै आजको ब्लग्स यहीँसम्म हुनेछ गाइज। रमाइलो भएको छ, एकदमै रमाइलो भयो आजको पिकनिक। यति रमाइलो त कसम केही पनि भएको थिएन अहिलेसम्म। हाम्रो
मैले 4 नम्बरको, दुईटा 4 नम्बरको गफर।
यता हाम्रो विश्व दाई हुनुहुन्छ यहाँनिर, हेर्नुहोस्।
हेलो,
विश्व दाई, के छ विश्व दाई हालखबर?
एकदम एकदम आज कति रमाइलो है, रमाइलो साह्रै भयो नि यार भाइ यार।
कतिको रमाइलो भयो त आज? अनि यो चाहिँ खास के उपलक्ष्यमा हो दाइ यार, यो पिकनिक भएको चाहिँ के हो? खास संस्थाले हो कि हाम्रो पर्सनल?
होइन, हामी पर्सनल है, हामी कुनै केही छैन, कसैको खाने होइन। हामीले स्वेच्छाले ल साथीहरूले जाउँ त ल भनेर यसो 200-400 500 1000 कति साथीहरूले भन्छन् त्यो उठाएर इन्जोय गरेको।
त्यही अनुसार हामी इन्जोय गरेको। हाम्रो चाहिँ हजार हजार रुपियाँ हामीले उठाएको हेर गाइज होइन, हामी रमाइलोको लागि एकदम इन्जोयको लागि।
हामी अलि रमाइलो मात्र हो, रमाइलोको लागि मात्रै हामीले पर्सनल आफ्नो जाओस् 2-4 हजार 200-400 जति हुन्छ होइन। अब भन त साथीहरूले हजार हजार भने खान्, त्यसलाई
जे जति हुन्छ हामी दिन तयार छौँ, दिन तयार छौँ।
दिन तयार छ।
ल हस् त गाइज, यति भन्दै अब यो ब्लग चाहिँ म यहीँ इन्डिङ गर्दछु। हस् त नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। हामी चाहिँ आइबिआरडी पुग्दैछौँ, अङ्कल र म। फाइनली गाइज म चाहिँ घर पुगिसकेको छु। यो मेरो पसल।